दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज साउन 27 गते मंगलबार देशभर कहाँ कहाँ छ आजको मौसमबारे विशेष जानकारी। आज बाढी पहिरोको उच्च जोखिम यी प्रदेशमा हुनेछ भीषण वर्षा, चट्याङसहित वर्षा पर्ने सम्भावना रहेकाले यी प्रदेशमा सावधानी अपनाउन मौसम विभागको आग्रह। आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम हुँदैछन्। रवि लामिछाने प्रकरणमा बुटोल अदालतले किन दियो यस्तो आदेश, जसले गर्दा रासोपामा र आम जनतामा खैला बैला। कैलाली कारागार झडपका मृतक चौधरीको सब परिवारले बुझे देशमा असल व्यक्ति भएकैले अनलाइन खबरले सम्मान गरेको हो, निराश नबनाऊ प्रधानमन्त्री केपी शर्मा ओली। रवि लामिछानेलाई यसकारण थुनामी राख्न आदेश दियो रूपन्देही अदालतले। संविधान संशोधन अल्पत्र जेलमै थन्के रवि। इजरायलद्वारा 6 पत्रकारको हत्या र राहुल गान्धी प्रहरीको नियन्त्रणमा। रविलाई थुनामी राख्ने आदेश गरिएपछि निकिता पौडेलले भनिन्, म थाकेकी छैन, मेरो श्रीमानले न्याय नपाएसम्म लडिरहनेछु। विद्या भण्डारीको राजनीतिक उडानको इन्जिन स्टार्ट 5 भदौबाट सुरु। सुनसरी दुर्घटना अपतेक मृतकको संख्या 5 पुग्यो। ओभरट्याक र तीव्र गति मुख्य कारण भएको खुलासा। यसबारेमा पनि विशेष अपडेट। रूपन्देही 3 उपनिर्वाचनमा बन्न रासोपा उम्मेद्वारमा जुटेन सहमति, 9 जना नै प्रारम्भिक निर्वाचनमा जाने। ज्योति भण्डारीले 22 करोड रकम ठगेको सीआईबीको निष्कर्ष। दुर्गा प्रसाई फेरि जेल जाने, यस्ता छन् बलिया आधार। यसबारेमा विशेष जानकारी। काभ्रेमा 3 छोरी काजकेरेमा बसेपछि गाउँले गरे बहिष्कार। पशुपति आर्यघाटमा हड्डी निकाल्ने घटनामा संलग्न 2 जनालाई 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। सीईओ कार्यालयमा अनलाइन मिडिया दर्ता गर्नुपर्ने व्यवस्था विरुद्ध सर्वोच्च अदालतमा रेट। प्रधानमन्त्री ओलीले किन गरे मदन भण्डारी फाउन्डेसनको आलोचना? विद्यादेवी भण्डारीमाथि निकै ठूलो आक्रोश। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र कुलमान घिसिङले पार्टी खोल्ने तयारी अन्तिम चरणमा रहेको खुलासा। माओवादी केन्द्रभित्र जनार्दन शर्मा र प्रचण्डको टक्रावले राजनीतिमा खैला बेला एकीकृत समाजवादी टुक्रिँदै किन पक्राउ गर्न सक्दैन जीवी राईलाई सरकार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। कैलाली कारागारमा कैदी बन्दीबीच भएको झडपमा परी मृत्यु भएका धनगढी उपमहानगरपालिका 4 का 36 वर्षीय भरत चौधरीको शव परिवारले बुझेका छन्। प्रमुख जिल्ला अधिकारीबाट मृतकका परिवारले राखेका माग सुनाइ गर्न सम्बन्धित निकायमा पहल गर्ने प्रतिबद्धतापछि हिजो सोमबार मृतकका परिवारले शव उठाएको प्रशासकीय अधिकृत शिवराज जोशीले जानकारी दिएका छन्। उनले भने मृतक परिवारका केही माग प्रदेश सरकारले सम्बोधन गर्ने भनिसकेको छ। मृतकका बच्चालाई निशुल्क पढाउनु पर्ने मागबारे प्रमुख जिल्ला अधिकारीले सम्बन्धित निकायमा कुरा गर्ने भनेपछि उहाँहरू सहमत हुनुभएको हो। दोषीमाथि कडा कारवाही गर्नुपर्ने र क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने मागसहित मृतकका परिवारले सोमबार बिहानसम्म शव बुझ्न मानेका थिएनन्। सुदूरपश्चिम प्रदेश सरकारले आइतबार साँझ मृतक चौधरीका परिवारलाई 5 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरेको थियो। कैदीबन्दीबीच बन्दीगृहमा शुक्रबार राति भएको झडपपछि घाइते भएका चौधरीको उपचारका क्रममा ज्यान गएको हो। उक्त घटनामा घाइते भएका अन्य 45 जनाको सेती प्रादेशिक अस्पतालमा उपचार भइराखेको छ। गम्भीर घाइते कड सलामी मगर र आयुष भट्टको भने काठमाडौँमा रेफर गरेर उपचार भइराखेको छ। धनगढीमा उपचाररत अर्का घाइते कल्पेश विष्टलाई थप उपचारका लागि सोमबार काठमाडौँ सिफारिस गरिएको कारागार शाखाका जालन्धर भूषालले जानकारी दिए। घटनापछि कारागार व्यवस्था विभागले भूषाललाई केही समयका लागि 2 दिन अघि कैलाली कारागारमा खटाएको छ। यहाँ घटनाको छानबिनका लागि कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको संयुक्त जत्थोमा छानबिन समिति गठन गरिएको छ। कारागारको अवस्था सामान्य बन्दै गएको समितिका सदस्य सचिव एवं प्रशासकीय अधिकृत जोशीले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेकपा एमाले सक्रिय राजनीतिमा प्रतिबन्ध गरे पनि त्यसको डटेर सामना गर्दै अगाडि बढेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक उडानको इन्जिन आगामी भदौ 5 गतेबाट स्टार्ट गर्ने भएकी छन्। बानेश्वर हाइटमा पर्ने थापा गाउँमा 4 तले घरमा कार्यालय उल्लेखित मितिमा आरम्भ हुने नेपाली खबर मिडियाले पत्ता लगाएको छ। उनको राजनीतिक गति पनि त्यही दिनदेखि सुरु हुने भएको छ। पति तथा जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीको हिरक महोत्सव आगामी वर्ष मनाउने तयारी रहेको पूर्व सन्ध्यामा विद्यादेवी भण्डारीले राजनीतिक सक्रियताको घोषणा गरिसकेका छन्। अब हिरक महोत्सव मूल आयोजक समितिका गतिविधि र विद्याको राजनीतिक तथा चुनावी गतिविधि सोही घरबाट हुने उच्च स्रोतले जनाएको छ। यो भवन मदन भण्डारीको सम्पर्क कार्यालय पनि हुनेछ। मदन भण्डारी फाउन्डेसन र मूल समारोह समिति मार्फत नेकपा एमालेका नेता कार्यकर्तासँग विद्यादेवी भण्डारीको गतिविधि बढाउने योजना रहेको छ भने उनले पार्टीका औपचारिक कार्यक्रममा सहभागिता जनाउने पनि यसअघि नै बताइसकेकी छन्। झण्डै 3 दशक अघि मदन भण्डारीले काठमाडौँमा चुनाव लड्दा सम्पर्क कार्यालय बनाएकै घरमा भण्डारीले पनि कार्यालय खोल्न लागि घर तयार पारेकी छन्। जननेता मदन भण्डारी र जबसलाई कार्यकर्तासँग जोड्दै भावनात्मक सन्देश प्रवाह गर्न टेवा पुग्ने विश्वास लिएको उनको भनाइ छ। विद्या भण्डारीकै अगुवाईमा मदन भण्डारीको स्मृतिमा हिरक महोत्सव मनाउन जननेता मदन भण्डारी 75औं जन्म जयन्ती मूल व्यवस्थापन समिति समेत गठन भएको छ। यसको नेतृत्व बागमतीका पूर्व मुख्यमन्त्री डोरमणि पौडेललाई दिएको छ। तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई चुनावमा 2048 सालमा पराजित गर्दा यही घरबाट मदन भण्डारीले प्रचार प्रसार गरेका थिए। 2028 सालमा पुष्पलालसँगको भेटपछि मदन भण्डारी राजनीतिमा लागेका हुन्। 2029 सालमा पुष्पलालको पार्टीले जनवादी संस्कृति मोर्चाको निर्माण गरेको थियो। 2033 सालमा मुक्ति मोर्चा समूहको निर्माण गरियो। त्यसको निर्माणमा सक्रिय रहेका नेताहरू पुष्पलालको पार्टीसँग विद्रोह गरी 2034 सालमा नेकपा मालेको स्थापना हुनुभन्दा पूर्वको अर्डिनेसन केन्द्रमा आबद्ध भई मुक्ति मोर्चा समूहलाई नै त्यसमा विलय गराइएको थियो। 2035 सालमा नेकपा माले स्थापना भयो र उनी मदन भण्डारी केन्द्रीय सदस्य बने। 2041 साल वैशाखमा मदन भण्डारी पार्टीको पोलिट ब्युरो सदस्य र 2046 सालमा नेकपा एमालेको चौथो महाधिवेशनमा महासचिव बने। 2047 सालमा भूमिगत जीवनबाट बाहिर आई माले मार्क्सवादी एकीकरणबाट उनी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादको महासचिव बन्न सफल भए। 2048 सालको संसदीय निर्वाचनमा नेकपाका तत्कालीन सभापति एवं अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई परास्त गरी काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। त्यसबेला यही घरको प्रयोग गरिएको थियो। 2050 साल जेठ 3 गते मदन भण्डारीको रहस्यमय दुर्घटना, जसलाई हत्याकाण्ड पनि भनिन्छ, पछि उनको स्थानमा भण्डारीको संसदीय राजनीतिमा जोरदार उदय भएको थियो। हिरक महोत्सवसँगै भण्डारीले औपचारिक रूपमा फेरि पनि सक्रियतालाई बलियो बनाएर राजनीतिक टेक अफ गर्ने तयारी गरेको उनी निकट नेताले जनाएका छन्। मदन भण्डारी 2009 साल असार 14 गते जन्मिएका हुन्। आगामी वर्षदेखि 2084 को असार 14 सम्म हिरक जन्म उत्सव चल्नेछ। त्यही बेला विद्या भण्डारीको राजनीतिक उडानको गति, रफ्तार र अवतरणको विषय तय हुने भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पशुपतिको आर्यघाटमा शव दाह संस्कार गरिरहँदा हड्डी निकालेर बिक्री गरेको घटनामा पक्राउ परेका दुईजनालाई 7 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। दुईजनामाथि अभद्र व्यवहारको कसुरमा अनुसन्धान गर्न 7 दिन हिरासतमा राख्न जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुमति पाएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुलदीप चन्दले जानकारी दिएका छन्। प्रहरीले काभ्रेका 61 वर्षीय गणेश प्रसाद ढकाल भन्ने जीवनाथ ढकाल र उदयपुरका 34 वर्षीय विनायक मैनालीलाई पक्राउ गरेको थियो। उनीहरूले शुक्रबार दिउँसो 2:45 बजे पशुपतिमा चितामा जलाउँदै गरेको शवबाट एउटा हड्डी निकालेको आरोप लागेको छ। हड्डीलाई बट्टामा राखेर 400-500 रुपियाँमा बिक्री गरेको आरोप उनीहरूमाथि लागेको हो। पक्राउ परेका जीवनाथ घाटे बाहुन हुन्, अर्का सहयोगी हुन्। यसमा हड्डी किनेका भनिएका व्यक्ति भने फेला परेका छैनन्। कुन प्रयोजनका लागि उक्त हड्डी निकालिएको थियो भन्ने पनि खुल्न सकेको छैन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेकपा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारी फाउन्डेसन पार्टीले नबनाएको स्पष्ट पारेका छन्। हिजो सोमबार मदन आश्रित स्मृति प्रतिष्ठानका नवनिर्वाचित अध्यक्षलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराइसकेपछि कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले मदन आश्रित स्मृतिमा श्रद्धाञ्जली दिन नपाउने स्थिति बनेपछि मदन भण्डारी फाउन्डेसन बनेको तर पार्टी आन्दोलनप्रति निष्ठाका साथ जन्मिएको नभएको स्पष्ट पारेका छन्। पुष्पलाल प्रतिष्ठान र मनमोहन प्रतिष्ठान पार्टीले बनाएको उल्लेख गर्दै संस्थाहरू सामूहिक संस्था हुनुपर्ने बताए। नेताहरूको नाममा प्रतिष्ठानहरू स्थापना गर्ने र पछि व्यक्तिहरूले हडप्ने परिपाटीको अन्त्य हुनुपर्ने ओलीको भनाइ छ। अध्यक्ष केपी शर्मा ओलीले भने पार्टीले नै पुष्पलाल प्रतिष्ठान स्थापना गर्यो। पहिला पहिला प्रधानमन्त्री भएपछि भ्याउँदिन भनेर एउटाबाट अर्कोमा चेन्ज गर्ने, सधैँ त्यो गुठी केही व्यक्तिहरूले त्यो पद छोड्दै नछोडेर अनि त्यसलाई माध्यम बनाएर त्यहाँ काम गर्नेहरूलाई समर्थकको रूपमा राख्ने, बहुमत लिइराख्न आफूसँग लिने, त्यसलाई नियन्त्रण गर्ने, त्यो संस्था कब्जाभित्र त्यो एउटा आन्दोलनको पक्षमा, विचारको पक्षमा, परिवर्तनको पक्षमा निष्ठाका साथ लाग्ने संस्था होइन कि व्यक्तिले ठगी खाने भाँडो हुनु कि पार्टीप्रति निष्ठा हुने, आन्दोलनप्रति निष्ठा होइन। उनले विद्यादेवी भण्डारीप्रति आक्रोश पोख्दै भनेका छन्, त्यो गरी खाने भाँडो बनाइएको छ। व्यक्तिप्रति त्यो खालको तरिका हुन्छ, त्यस्ता तरिकाहरू भए पुष्पलाल प्रतिष्ठान पार्टीले बनाएको हो, मनमोहन प्रतिष्ठान पार्टीले नै बनाएको हो, अरू प्रतिष्ठानहरू पनि हामीले पार्टीले बनाएका छौँ। कतिपय पार्टीले गर्दछ, कतिपय व्यक्तिका हुन्छन्, त्यस्तो खालको परिपाटी छ, त्यो हुनु हुँदैन। हाम्रा संस्थाहरू एकदमै सामूहिक संस्था हुनुपर्छ। मदन भण्डारी फाउन्डेसन पार्टीले बनाएको होइन, आफै बनाएको हो। अरू ढङ्गले जति बेला मदन आश्रित स्मृति बनाउन नपाइने स्थिति बन्यो, त्यति बेला श्रद्धाञ्जली दिन नपाइने स्थिति बन्यो, जन्मदिन मनाउन नपाइने स्थिति बन्यो। पर्सि जन्मदिन छ भने आज विभिन्न विकृतिपूर्ण लेखकहरू लिडरसिपबाट लेखिने र प्रकाशित भए। त्यसो भएर एउटा संस्था बनाउनुपर्छ भनेर मदन भण्डारी फाउन्डेसन जन्मिएको हो, तर त्यो पार्टी आन्दोलनप्रति निष्ठाका साथ जन्मिएको होइन। अध्यक्ष ओलीले प्रतिष्ठानहरू ठगी खाने भाँडोका रूपमा स्थापित हुन नहुने चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। रूपन्देही जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न नमिल्ने आदेश गर्दा चार आधार लिएको छ। अन्तत उनी थुनामुक्त हुन पाएका छैनन्। सोमबार रूपन्देही जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले रवि लामिछानेलाई बैंक जमानत लिई रिहा गर्न नमिल्ने आदेश गरेको हो। आफूलाई थुनामुक्त गर्न माग गर्दै रविले यही साउन 19 गते जिल्ला अदालतमा निवेदन दिएका थिए। निवेदनसँगै उनले 2,74,84,000 रुपियाँ बैंक जमानत पनि पेश गरेका थिए। रविले दिएको निवेदनका आधारमा भएको सुनाइपछि न्यायाधीश सापकोटाले थुनामुक्त गर्न नसकिने आदेश गरेका हुन्। रविले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 बमोजिम थुनामुक्त गरिपाउँ भन्दै निवेदन दिएका थिए। रूपन्देही जिल्ला अदालतका शीर्षदार विकास बस्नेतका अनुसार अदालतले चार आधार लिएर उनलाई थुनामुक्त गर्न अस्वीकार गरेको छ। पहिलो, लामिछानेलाई धरोटी तारिकमा छाड्ने गरी भएको आदेश तहगत अदालत हुँदै सर्वोच्च अदालतबाट समेत बदर भइसकेको अवस्थामा पुनः सोही दफामा जिल्ला अदालतले प्रवेश गर्न मिल्ने देखिएन भनिएको छ। दोस्रो, प्रस्तुत मुद्दामा प्रतिवादी लामिछाने विरुद्ध बिगो यकिन नभएको आधार लिएको छ। तेस्रो, साक्षी बुझ्ने लगायतका थप प्रमाण बुझ्ने काम बाँकी नै रहेको विषयलाई आधार बनाइएको छ। त्यसैगरी सहकारी ऐन र सङ्गठित अपराध अन्तर्गत समेत मुद्दा दायर भएकोलाई चौथो आधारको रूपमा लिएको छ। यी प्रतिवादीले 2,74,84,000 ब्याङ्क ग्यारेन्टीमा थुनामुक्त गरिपाउँ भने माग गरेकोमा उक्त विषय विचारणीय रहे पनि निज उपर सहकारी ऐन 2074 र सङ्गठित अपराध निवारण ऐन 2070 अनुसार सजाय हुन माग दाबी लिएको पाइएको, निज उपरको बिगो समेत यकिन भइ नसकेको, प्रस्तुत मुद्दामा हाल साक्षी बुझ्ने लगायतका थप प्रमाण बुझ्ने कार्य बाँकी रहेको अवस्थामा हाल यी निवेदक प्रतिवादीले माग गरेको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 समेतको अवस्था विद्यमान भएको मिसिल संलग्न कागजात प्रमाणबाट नदेखिएकाले निवेदन माग बमोजिमको ब्याङ्क ग्यारेन्टीले तारिखमा राख्न मिलेन, न्यायाधीश माधव सापकोटाले गरेको आदेशमा भनिएको छ। बुटोलको सुप्रिम सहकारीको बचत अपचनको अभियोगमा रवि 2081 चैत्र अन्तिम सातादेखि भैरवा कारागार रूपन्देहीमा पूर्वपक्षका लागि थुनामा छन्। सरकारी वकिलले दायर गरेको मुद्दामा 2081 माघ 13 गते रूपन्देही जिल्ला अदालतले रविसँग 1 करोड रुपियाँ धरोटी माग गरेको थियो। तर रविलाई धरोटीमा छाड्ने जिल्लाको आदेशलाई उल्टाउँदै उच्च अदालत तुलसीपुर बुटोल इजलासले गत चैत्र 22 गते पूर्वपक्षका लागि थुनामा पठाएको हो। उच्च र सर्वोच्चको आदेश विपरीत रविले जिल्ला अदालतमा बिगो बमोजिमको रकमले थुनामुक्त गरिपाउँ भन्दै पूरक निवेदन दिएका थिए। अन्तत उनको माग बमोजिम आदेश नआएसँगै उनी कारागारमै रहने भएका छन्। कारागारमै रहेर उनले मुद्दाको बाँकी पूर्वपक्ष गर्ने भएका छन्। साथै रूपन्देही जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न नमिल्ने आदेश गरेपछि उनकी पत्नी निकिता पौडेलले फेसबुक मार्फत प्रतिक्रिया जनाएकी छन्। म थाकेकी छैन, हारेकी छैन, संविधानले दिएको हरेक अधिकारमा टेकेर लड्छु। यो सरकार जसले साधेको प्रतिशोध र गरेको अन्याय विरुद्ध निरन्तर लड्नेछु। मेरो श्रीमानले न्याय नपाएसम्म लडिरहन्छु। निकिताले सामाजिक सञ्जालमा यस्तो लेखेकी छन्। सोमबार जिल्ला अदालतका न्यायाधीश माधव सापकोटाको इजलासले लामिछानेलाई ब्याङ्क जमानत लिए रिहा गर्न नमिल्ने आदेश दिएसँगै निकिता पौडेलको यस्तो अभिव्यक्ति आएको हो। अदालतले आदेशमा चारवटा आधार प्रस्तुत गरेको छ, जसका आधारमा थुनामुक्त गर्न अस्वीकार गरिएको जनाइएको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारमा कसरी राखिएको छ भन्ने विषयमा पछिल्ला दिनमा फरक फरक कुराहरू बाहिर आइरहेका छन्। कतिपय सञ्चार माध्यमले कैदी बन्दीले पाउने सामान्य सुविधा समेत लामिछानेलाई नदिएको दावी गरेका छन् भने कतिपय सञ्चार माध्यमले भिआइपी कैदीलाई जुन सुविधा दिन्छ सोही सुविधा पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई दिएको दावी गरेका छन्। परस्पर बाजिने यस्ता कुराहरूले आम मानिसमा तथ्य के हो भन्ने चासो छ। रासोपाका सभापति लामिछाने सहकारी ठगी प्रकरणमा तुलसीपुर उच्च अदालतको बुटोल इजलासको आदेशअनुसार पूर्वपक्षका लागि थुनामा रहँदा आम जनताको चासो बढेको छ। रासोपा सभापति लामिछानेलाई राखिएको कारागार र त्यहाँको अवस्थाबारे केही दिन अघि नयाँ पत्रिका दैनिक र अन्नपूर्ण पोस्टले फरक फरक कोणबाट समाचार छापेका थिए। नयाँ पत्रिकाले रवि लामिछानेलाई कारागारमा गोल घर जस्तो कालो कोठरीमा राखिएको र उनलाई न्यूनतम सुविधा पत्रपत्रिका पढ्ने, बाहिर घुमफिर गर्न नदिएको कुरा छाप्यो। यो समाचार नयाँ पत्रिकाले एआई आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरी फोटो समावेश गरेको स्रोतले उल्लेख गरेको थियो। तर अन्नपूर्ण पोस्टले भने नयाँ पत्रिकाले भन्दा फरक बाँझिने कुरा छापेको थियो। अट्याच टोयलेट कोठा बाहिर ग्राउन्डमा घुम्ने सुविधासहित लामिछानेलाई भिआइपी ट्रिटमेन्ट गरेको अन्नपूर्णको समाचारमा उल्लेख थियो। दुई पत्रिकामा फरक फरक कुरा आएपछि आम मानिसहरूलाई यसबारे स्वाभाविक रूपमा चासो पर्ने नै भयो। यसपछि रूपन्देही कारागारले विज्ञप्ति जारी गरेर अन्य सामान्य कैदीहरूले पाउने सेवा सुविधा विभेद नगरिकन उनी रवि लामिछानेलाई पनि यस कार्यालयले सेवा सुविधा उपलब्ध गराउँदै आएको भनेको थियो। दुई पत्रिकामा परस्पर बाँझिने कुरासहित समाचार छापिएको यस बीचमा पूर्व प्रधानमन्त्री डाबाबु भट्टराईले रविलाई भेटेर अखबार समेत पढ्न नदिएको अभिव्यक्ति दिएको र रूपन्देही कारागारले पनि विज्ञप्ति जारी गरेर सेवा सुविधा दिएको भनेको अवस्थामा रवि लामिछानेको अवस्थाबारे बुझ्न राष्ट्रिय मानव अधिकार आयोग रूपन्देही कारागार पुगेको थियो। हिजो सोमबार राष्ट्रिय मानव अधिकार आयोगकी आयुक्त लिली थापा, आयोगका लुम्बिनी प्रदेशका कार्यालय प्रमुख हरि गेवाली सहितको टोली रूपन्देही कारागार पुगेका हुन्। तर आयोगकी आयुक्त थापालाई मात्रै रवि लामिछाने बसेको कोठासम्म पुगेर अवलोकन गर्न दियो भने टोलीमा रहेका अन्य सदस्य बाहिर बसे। प्रचण्ड गर्मीका बीच आफूलाई जीर्ण घरको भुइँतलमा रहेको हावा पनि छिर्न गाह्रो हुने कोठामा राखिएको भन्दै सभापति रवि लामिछानेले 3 महिना अघि नै थानसारका लागि निवेदन दिएका थिए। उनले निवेदनलाई अदालतले इजलास बसेर स्वीकृति दिइसकेको अवस्थामा गृहमन्त्री रमेश लेखकले नियतवश रोकेको रासपा नेताहरूको आरोप छ। दुई दुई पटक उप प्रधानमन्त्री भइसकेका व्यक्तिलाई जेलमा मानवोचित व्यवहार नभएको मात्रै होइन, न्यूनतम मानव अधिकार समेतको पालना नगरिएको भन्ने समर्थकहरूबाट गुनासो बढेको र पत्रिकाहरूमा पनि परस्पर बाँझिने गरी समाचार आएपछि यथार्थ स्थिति बुझ्न हामीले रासोपा सभापति रवि लामिछाने निकट एक नेतालाई सोध्यौँ। रवि निकट रासोपाका ती पदाधिकारीले पटक पटक रूपन्देही कारागारभित्रै पुगेर सभापति लामिछानेसँग भेट गरेका छन्। उनले सभापति लामिछानेलाई न्यूनतम सेवा सुविधा नदिएको जिकिर गर्दै हेर्दै जोखिमपूर्ण घरमा राखिएको बताए। सभापति लामिछानेले भैरवा स्थित कारागारमा गत चैत्र 22 गतेदेखि थुनामा छन् भने उनको टोयलेटको ढोका पनि नभएको अवस्थामा दुईवटा पंखा भएको अवस्थामा र सामान्य एउटा भत्किएको घर जस्तो कोठामा उनलाई थुनेर राखिएको छ, जहाँ एउटा सास फेर्न पनि गाह्रो छ, उज्यालो कतैबाट आउँदैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रासोपाको तर्फबाट आगामी कार्तिक 17 गते हुने रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा उम्मेद्वार बन्न आकांक्षी बीच सहमति नजुटेपछि प्राइमरी निर्वाचन प्रक्रियाबाट टुङ्गाउने भएको छ। साझा उम्मेद्वार छनौट गर्नका लागि रासोपाले आइतबार 9 जना उम्मेद्वारसँग छलफल गरेको थियो, तर सबै उम्मेद्वारले निर्वाचनमै जाउँ भनेपछि सहमतिको विकल्प सकिएको स्रोतले बताएको छ। उम्मेदवारी फिर्ता लिनको लागि आज साँझ 5 बजेसम्मको समय दिएको छ, तर उम्मेदवारी फिर्ता लिने समय सकिएकाले 9 जनाकै नाम प्रकाशनको तयारी भइसकेको छ। उम्मेदवारी फिर्ता लिने समय हिजो साँझ 5 बजेसम्म तोकिएको थियो, तर आफ्नो नाम फिर्ता लिएको जानकारी नआएकाले अब प्राइमरी निर्वाचनमा जान्छ, स्रोतले नेपाली खबर मिडियासँग भनेको छ। यद्यपि रूपन्देहीका इन्चार्ज तथा सहमहामन्त्री विपिन कुमार आचार्यले नाम फिर्ता लिएको वा नलिएको बारे केही जानकारी नभएको बताएका छन्। उम्मेदवारी फिर्ता लिन निर्वाचन आयोगले दिएको समय सकिएको छ, तर कतिजनाले उम्मेदवारी फिर्ता लिए वा लिएनन् केही जानकारी छैन। आयोगले रिपोर्ट दिएपछि मात्रै थाहा हुन्छ। त्यसपछि हामी प्रारम्भिक नामावली प्रकाशन गर्नेछौँ। साउन 7 गतेदेखि 21 गतेसम्म पार्टीले खुलाएको आवेदनमा उनीहरूले 25,000 दस्तुर तिरेर केन्द्रीय निर्वाचन आयोगमा आवेदन दिएका थिए। आवेदन दिएका व्यक्तिहरूमा सुलभ पोखरेल बुटोल 16, पार्थी देवेन्द्र उपाध्याय सिद्धार्थनगर 7, लेखराज थापा सिद्धार्थनगर 9, ज्ञानु पौडेल सिद्धार्थनगर 8, जितबहादुर गुप्ता सिद्धार्थनगर 1, कुसुम महर्जन मध्यपुर ठिमी 6 भक्तपुर, रचना छेत्री सिद्धार्थनगर 3, पूनम कुमारी अग्रवाल सिद्धार्थनगर 8 र मधुप्रसाद अर्याल बुटोल 17 रूपन्देहीका रहेका छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले अन्तर्राष्ट्रिय टर्मिनल भवनका लागि दिँदै आएको भिजिटर पास वितरण बन्द गर्ने भएको छ। विमानस्थलले एक सार्वजनिक सूचना जारी गर्दै यही साउन 27 गतेदेखि यो नियम लागू हुने जानकारी दिएको हो। सूचना अनुसार अबदेखि व्यक्तिगत सहायता आवश्यक पर्ने यात्रुहरू जस्तै वृद्ध वृद्धा, शारीरिक रूपमा फरक क्षमता भएका व्यक्ति, गर्भवती महिला तथा नाबालकहरूलाई सम्बन्धित वायुसेवा कम्पनी एयरलाइन्सले नै आवश्यक सहयोग उपलब्ध गराउनेछ। यी यात्रुहरूका लागि सहायता कक्ष र व्हील चेयर लगायतका विशेष सहयोगको प्रबन्ध पनि एयरलाइन्सबाट हुने भएको छ। विमानस्थलमा अनावश्यक भिड कम गर्न र यात्रुलाई आवश्यक सहजीकरण गर्न वायु सेवाले नै काम गर्ने भएकाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुविधा दिए समितिको निर्णय अनुसार भिजिट पास वितरण बन्द गरिएको जानकारी दिएको छ। यो निर्णयसँगै अबदेखि यात्रुका आफन्त तथा अन्य व्यक्तिहरू पास लिएर टर्मिनल भवनभित्र प्रवेश गर्न पाउने भएका छैनन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मित्री बचत तथा ऋण सहकारीको रकम हिनामिनामा संलग्न ज्योतिबहादुर भण्डारी माथिको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यसै साता अनुसन्धान प्रतिवेदन बुझाउँदैछ। धेरैजसो थाइल्यान्ड र कम्बोडियामा बस्ने भण्डारीले ललितपुर महानगरपालिका 5 स्थित महालक्ष्मी स्थानमा सञ्चालित मित्री बचत तथा ऋण सहकारीको रकम मात्रै ठगेनन्। आकर्षक ब्याजको लोभ देखाएर सहकारीका अध्यक्ष कुम्भराज गुरुङ र महाप्रबन्धक ज्योति गुरुङसँग व्यक्तिगत रूपमा करोडौं ठगेको सीआईबीको अनुसन्धानले निष्कर्ष निकालेको छ। मित्रीको ब्याज सावा सहित 14 करोड र सहकारीका पदाधिकारीबाट थप रकम समेत गरेर उनले 22 करोड रुपियाँ ठगेको भेटिएको छ। ठगेको मास्टर माइन्ड भण्डारीले वाट्सएप मार्फत हुने पार्सल ठगेको शैली मित्रीका पदाधिकारीलाई अपनाएको भेटिएको छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार महाप्रबन्धक ज्योति गुरुङ मार्फत सहकारीको रकम अपचलन गरेपछि उनले सहकारीका पदाधिकारीलाई विदेशबाट भने ग्लोबल आइएमई ब्याङ्कको न्यू रोड शाखामा 31 करोड रुपियाँ पठाएको छु, त्यो निकाल्न तपाईँहरूले 3 करोड 44 लाख हाल्नुपर्ने हुन्छ। विदेशबाट पठाएको डलरको फोटो समेत देखाएर उनले भनेका थिए, त्यहाँको म्यानेजरले तपाईँलाई फोन गर्छन्, नभन्दै पदाधिकारीले ब्याङ्क म्यानेजर भनेर फोन आयो। पछि बुझ्दै जाँदा ती ब्याङ्क म्यानेजर त नक्कली रहेछन्। सो 31 करोड निकाल्न सहकारीका सचिव कृष्ण राणाले 2 करोड, कुम्भराज गुरुङले 1 करोड र ज्योति गुरुङले 40 लाख भण्डारीले भनेको मानिसलाई बुझाए। तर भण्डारीले विशुद्ध ठगीको शैली अपनाएर सहकारीका पदाधिकारीसँग रकम लिएको अनुसन्धानबाट थाहा भएको छ। भण्डारीमाथिको अनुसन्धान अन्तिम चरणमा पुगेको सीआईबीका एसएसपी होविन्द्र बोगटीले जानकारी दिएका छन्। उनले भने करिब 22 करोड रुपियाँ ठगी गरेको देखिन्छ। हामी यसै साता सरकारी वकिललाई अनुसन्धान प्रतिवेदन बुझाउँदैछौँ। कम्बोडियामा पक्राउ परेर असार 4 गते प्रहरीले भण्डारीलाई काठमाडौँ ल्याएको हो। अनुसन्धान गर्दै जाँदा उनीसँग कनेक्सन देखिएका बर्दियाका सुरेश अधिकारी र धादिङका सुभाष खत्री पनि पक्राउ परे। काठमाडौँबाट 22 करोड रुपियाँ सङ्कलन गरेर सुरेश अधिकारीले सुभाष खत्रीलाई बुझाएको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतले बताएका छन्। सो रकम विभिन्न समयमा खत्रीले हुन्डी गरेर भण्डारीलाई थाइल्यान्ड र कम्बोडिया पठाउने गरेका थिए। खत्री तिनी व्यक्ति हुन् जसले असार 15मा पक्राउ परेपछि आइफोन 16 फुटपाथमा पछारेर फुटाएका थिए। भण्डारी र खत्रीको बीचमा लामो समयदेखि कारोबार र कुराकानी हुँदै आएको थियो। मोबाइलमा महत्त्वपूर्ण प्रमाण भएको हुन सक्ने हुनाले सो नष्ट गर्न खत्रीले आफ्नो आइफोन 16 फुटाएको प्रहरी अधिकृतहरूले बताएका छन्। भण्डारीले 23 करोड रुपियाँ कम्बोडियामा रहेको बयान दिएका छन्। प्रहरी अधिकृतहरूसँग उनले भनेका छन्, कम्बोडियामा एकजना व्यक्तिसँग मेरो 13 करोड रुपियाँ छ। उनीहरू विरुद्ध प्रहरीले ठगी, हुन्डी, अभौतिक मुद्रा र सङ्गठित अपराधमा अभियोजन गर्नुपर्ने राय दिने गरी अनुसन्धान प्रतिवेदन तयार पारेको छ। भण्डारीले क्रिप्टो करेन्सीको पनि कारोबार गरेको भेटिएको छ। भण्डारीले नागरिकता र पासपोर्ट कृत्य गरेको हुनाले कृत्य मुद्दामा पनि अनुसन्धान हुने बताइएको छ।